नमस्कार। आजको हाम्रो यात्रा रुकुमको तकसेरा धुकाम हुँदै मैकोटसम्मको लागि आज यात्रा गरेका छौँ। हामी बागलुङको गलकोटबाट बुर्तिवाङ, निसी, पातिहाल्ने हुँदै काँक्रीसम्म मध्यपहाडी लोकमार्ग हुँदै जान्छौँ भने काँक्रीबाट 25 किलोमिटर तकसेराको लागि कच्ची बाटो, त्यो पछि 38 किलोमिटर मैकोटसम्मको कच्ची बाटो भएर हामी मैकोटसम्म पुग्नेछौँ। अहिले हामी निसीमा छौँ र हामी को यात्रा गलकोटबाट सुरु भएको छ। अहिले निसीतिर हामी गइरहेका छौँ। सुन्दर बाटो हुँदै अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिले हामी बागलुङ र रुकुमको सिमाना पातिहाल्नेमा पुगियो र यो एकदम उच्च धुरीमा पर्दछ यो बागलुङ र रुकुमको सिमाना। र यहाँ योबाट नै हामी अब काँक्री जान्छौँ, काँक्रीबाट हामी तकसेरातर्फ लाग्छौँ है त। ल, र यो यस्तो छ। अब हामी काँक्रीतर्फ लाग्यौँ है। अब म रुकुमतिर गएपछि बाटैमा यहाँ मैकोट जाँदा, तकसेरा हुँदै मैकोट जाँदा बाटैमा हामीले यार्सा गुम्बा भेटाइयो है।
किरा जस्तो छ, किरा होइन? आधी झुसी आधी किरा। अनि कति पर्छ एउटा यो एउटा यार्साको?
यो ठुलोलाई 1000 रुपियाँ माथि नै पर्छ, सानोलाई 500, 200,
हजुर,
ल, उहाँले आफैले टिपेर ल्याउनु भयो है
300, 400 त्यस्तो।
जस्तो मैले अब यो लिएको छ नि यो,
यार्सा गुम्बा।
हजुर, त्यसलाई 500सम्म पर्छ।
यसलाई 1000 कति पर्छ होला?
त्यसलाई यो त त्यसै खाँदा पनि राम्रो हुन्छ, दुधसँग खाँदा, तातो पानीमा खाँदा झन् राम्रो।
भने यो कान्छो यस्तो यति खाने कस्तो? बाह्रे
भालेपछि भन्छ नि, कुन टाइममा भाले, कुन पछि भालेपछि त यो हुँदैन।
ए ल ल, उहाँले टिपेर ल्याउनु भएको है,
राज सरले कुन खाने हो? 1000 खाने त होला।
बाटा भेटी खाइन्छ।
बुकी गएर भर्खरै टिपेर ल्याउनु भएको है। यस्तो छ है त।
यता शेर सर हुन्छ।
सेरामा छौँ है। यो सेरा गाउँ हो, यस्तो छ सेरा गाउँ। हामी हिजो साँझ अलि राति अलि अबेर मात्र यहाँ आयौँ है। यो पाहुनाघर तकसेरा पर्यटकीय गन्तव्य विकास संरक्षण उपभोक्ता समिति भनेर लेखिएको छ। यो पाहुनाघर होमस्टेमा हामी बस्यौँ है। यहाँको सेवा सुविधा राम्रो रहेछ र यो ऐतिहासिक 1000 वर्ष पुरानो गाउँ भन्ने कुरा आएको छ। यो तकसेरा गाउँ र यहाँको अध्ययन अवलोकन गर्न हामी यहाँ आएका छौँ है। यस्तो छ। यहाँ खेलकुद पनि रहेछ है। यो खेलकुद पनि हेर्ने अवसर मिल्ने भयो हामीलाई। यस्तो छ यहाँको अवस्था। अब हामी यो तकसेरा गाउँ घुम्न पनि जान्छौँ है त। ल, यस्तो छ है त। यो हामी आएको यताबाट हो है। तक गाउँ त्यता पर्छ। यो सेरा गाउँ हो है त। यो बुजुबुच्च भएको सेरा गाउँ हो, बुजुमुच्च भएको। यस्तो छ यहाँको। ल, हाम्रो ग्रुपका साथीहरू है। एकजना भाइले यहाँ खिचिरहनु छ है। ल, यहाँ यस्तो साग यो कहाँबाट ल्याउनु भएको यो साग? ए बारीबाट। वनमा पाइने हो कि बारीमा? बारीमा पाइने है। यसलाई सुकाएर राखेर पछि खाने। ल, यसरी सुकुटी गराएर राख्नु हुँदैछ यो है, सुकाएर है। हामी अब गाउँतिर पस्यौँ है। यसरी ढुङ्गाको बाटो यसरी गराइयो रहेछ है सरहरू। पुथा उत्तर गङ्गा गाउँपालिका रुकुम पूर्व छ है। यहाँ आज भोज रहेछ है।
माघ फागुन माघतिर पुस माघमा आउँछ।
के को खुसियालीमा हो भाइ यो भोज?
यो चाहिँ एकजना हाम्रो भाइ विदेशदेखि आउनु भएको चेलीबेटी माइती
विदेशतिर विदेशबाट आउनु भएको,
ए
भान्जा चाहिँ मिलेर अब
विदेशबाट आउनु भएको।
ए ल,
हाम्रो चयाचल वातावरण यस्तै छ कि
यहाँ यस्तो चलन रहेछ है, विदेशबाट कोही कोही खुसियाली भए केही बच्चा जन्मे सामूहिक रूपमा भोज खानुहुने रहेछ है त।
हाम्रो गाउँघरको चायाचलन वातावरण। अब यहाँ छोराहरू विदेशतिरबाट आउनु भएको, अब यहाँ फेरि चेली चेलाहरूलाई अब भोज खुवाउनु लाग्यो।
यस्तो रहेछ। ल, यस्तो रहेछ है त। ल, यस्तो राम्रो रहेछ है त यहाँ।
छैनन्, यहाँ बेचेका छैनन्, तर अब नबसिसकेपछि घर त अब त्यो भट्टिएर जाने क्रम चाहिँ धेरै भएको छ।
तकसेरा गाउँ यस्तो छ है।
अब यहाँ चाहिँ अब बेच्नु भएको छैन होइन?
बिचरा साउदीबाट आएको भाइ रहेछ।
हजुर।
हेर्नुहोस्, यो सब भट्किसक्यो।
पहिलाको जस्तो बसाइ सराइ न।
यहाँ मेलाको लागि काट्न यो कहाँ लाने?
यो चाहिँ पाहुनालाई।
ए ल, यहाँ दुईटा घोडा रहेछन् अनि गाईहरू रहेछन् है तै। ल, यो हजुरका हुन् यो गाईहरू? कति राम्रो माली बाछी। यस्तो छ तकसेरा गाउँको खेतबारी। हामी तकसेरा गाउँको यात्रामा छौँ है, अवलोकनको लागि। यो भूमि पूजामा कछाड जस्तै लाउने छपिया भन्ने रहेछ होइन, छपिया बुन्न लाउनु है त। यो असार 1 गते यहाँ भूमि पूजा हुन्छ, ठुलो मेला लाग्छ, त्यसैको लागि तयारी गर्दै हुनुहुन्छ है त।
भान्जाहरूलाई चाहिँ अब यस्तो पोखरीसँग उठाउने अब सिस्टम छ।
ए ए हजुरहरूको नि त्यही हो?
जेसी या त जेठान हुनुहुन्छ।
ए ल, यस्तो रहेछ है त चलन।
अझ रीत
ल, यता खेतीपाती हुने रहेछ है। बिरकुम भन्ने परको गाउँ रहेछ यो। हो, माथि घोडाहरू चढेका छन्, पानी टङ्की रहेछ, यस्तो छ। यहाँ पानी दिन पानीको धारा रहेछ, यस्तो छ। मह लोकल मह फापरको रोटी खाइरहेछौँ है।
फापरको रोटी,
एकदम खुसी लागिरहेको छ नि हामीलाई त। यो पूर्वी रुकुम यो पुथा उत्तर गङ्गा गाउँपालिका रहेछ
बेलुका यहीँ बसिन्छ हामी।
यहीँ बस्ने, यहीँ बस्ने।
होइन सर, 10 नम्बर वार्ड रहेछ।
बेलुका त बेलुका झ्यामझुम भनेर जाने अहिले बन्दोबस्ती।
धेरै खुसी लाग्यो, यहाँबाट सेवा पनि राम्रो पाइयो।
भाइ ठाडो ठाडो।
यस्तो।
ल, यो गाउँ तल्लो सेरा हो है, तकसेराको यो तल्लो सेरा, उपल्लो सेरा अलि माथि पर्छ। र यो काँक्री जाने बाटो यसरी म सबै देखाइदिन्छु। ल, अब यो देखिएको मैकोट जाने बाटो हो। यो बाच्छी गाउँ, यो तक गाउँ, तकसेराको तक गाउँ यस्तो छ। यो पालिका भवनबाट मैले फोटो लिएको छु।